यहाँ रहेछ क्या ठ्याक्क, मैले परदेखि अनि खिच्न आएको क्या। चार्जले पनि साथ दिएको छैन, घरि क्यामेरा मिलेन, घरि कलर मिलेन, यस्तै त हो होइन।
म सुम्निमा खालिङ हो, म मेरो घर सिक्किम हो, म अहिले नेपालमा छु।
हेर्नु न कस्तो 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 ठुलो ठुलो थुङ्गा यार, आम्बो कस्तो राम्रो यार। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel, it's me Sarja Rai. So साथीहरू, आज चाहिँ किन आउनु पर्यो, म चाहिँ फेरि सुम्निमा बहिनीलाई भेट्न जाँदैछु। सुम्निमा बहिनीले चाहिँ ठ्याक्क 11 बजी आउनु है भन्नुभएको थियो, अलिकति लेट चाहिँ भइ नै हाल्यो होइन। मैले चाहिँ पठाउ पनि बोलाइसकेको छु, म चाहिँ पठाउबाट जान्छु। अनि बहिनीको चाहिँ आज क्युएनए भिडियो बनाउनु पर्ने छ अरे, सो त्यसमा हेल्प गर्छु। एन्ड म नि हल्का हल्का अब हामी दिनभरि के के गर्छौँ होइन, त्यो त अब हजुरहरूलाई म देखाउने नै छु। सो साथीहरू, अब चाहिँ म लागेँ। साथीहरू, म चाहिँ यहाँनिर पठाउ कुरिरहेको छु। मेरो साथी चाहिँ आइसक्यो अरे कि, अनि उसले चाहिँ कल गरेको छ, म चाहिँ आइपुगेँ भनेर। मेरो चाहिँ पठाउ आउनु अलिकति लेट हुन्छ अरे, भर्खरै फोन गरेको थिएँ। यहाँनिर बाटो जाम छ, म अर्को बाटो घुमेर आउँदैछु, रुक्नु ल भन्दै थियो। सो म चाहिँ पठाउलाई कुरिरहेको छु। ओके साथीहरू, मेरो चाहिँ पठाउ पनि आइसक्यो अनि म चाहिँ लागेँ। हजुरहरूलाई थाहा छ, म जहिले पनि के मेरो प्रत्येक भिडियोमा म साथीहरू भेट्न जाँदाखेरि म जहिले लेट भएको हुन्छु क्या। आज चाहिँ एकदमै अगाडि पुगेर रेकर्ड राख्छु भनेको त्यो पनि भएन। सो म चाहिँ अब हिँडेँ, अब चाहिँ म हजुरहरूलाई वहीँ पुगेर देखाउँछु है त। म चाहिँ आइ पनि पुगेँ अनि म चाहिँ यतापट्टि रहेछ गेट है, थाहै नपाएको कि उतापट्टि छिरेँ क्या म चाहिँ। अनि बहिनीहरू चाहिँ यहाँनिर बसिसक्नु भएको छ अरे, यहाँबाट चाहिँ छिर्नुपर्ने रहेछ। म चाहिँ उतापट्टि गइरहेको क्या। एकदमै गर्मी भइरहेछ, एकदमै गर्मी भइरहेछ, यस्तो घाम, यत्रो घुम्यो नि त म त। कस्तो राम्रो रहेछ, तर बहिनीहरू चाहिँ अब कहाँनिर छ त, कता छ त? यहाँ पर बहिनी जस्तो लाग्यो हो कि होइन? ब्यालेन्स पनि ठ्याक्कै सकिएछ हौ। छ्या, मेरो जहिले यस्तै हुन्छ यार, कि त ब्यालेन्स सकिन्छ, कि त मोबाइल अफ हुन्छ, कि त स्टोरेज फुल हुन्छ। समस्या चाहिँ यही छ। तर कस्तो राम्रो रहेछ हौ, ओ my God. अब कता चाहिँ होला त बहिनीहरू? भिडियो बनाउँदैछु भन्दै हुनुहुन्थ्यो। आम्बो कस्तो राम्रो यार, कहाँ हुनुहुन्छ त? खोज्दै खोज्दै जानु पर्यो। साथीहरू वेट ल, म फोन गर्छु है। बहिनीहरू चाहिँ यहाँ पर बसिरहनु भएको रहेछ, यतापट्टि जानु होला। अबदेखि चाहिँ यहाँनिर कहिले कहिले नानीहरूलाई लिएर आउनु पऱ्यो, एकदमै रमाइलो ठाउँ रहेछ है यो चाहिँ। मलाई देखेकै छैन, बहिनी चाहिँ बसिरहेको छ, गएर ठ्याक्क कोट्याउनु पऱ्यो। हेलो नमस्ते।
हेलो, राम्रो नआएर
मलाई एकदमै राम्रो लाग्यो यो ठाउँ चाहिँ। तपाईँले मलाई यो ठाउँमा ल्याइ पुर्याउनु भएकोमा धेरै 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 धन्यवाद। पार्कभित्र बल खेल्न मनाइ छ।
अनि प्र्याङ्क भिडियो पनि मजाले गइरहेको थियो त तपाईँको।
अँ है,
के हो त्यस्तो मलाई प्र्याङ्क गरेर मलाई रुवाएर?
ए
बालकुमारी दिदी र मेरो पनि मुकबाङ भिडियो आउँछ।
हो दिदी।
अब
अनि मेरो उमा पनि मुकमाङमा पनि एक दिन आउनुपर्छ ल हजुर।
हस् हस्।
हो, यहाँ हेर्नु त, यहाँ कस्तो राम्रो ठाउँ छ। ल साथीहरू, अब चाहिँ यहाँनिर हामी बसेर अनि बहिनीको चाहिँ क्युएनए भिडियोहरू हुन्छ होइन,
ल यहाँ अर्को सामान छ, सामान छ नि अरू।
कस्तो हराइदिउँ न। एकदमै मलाई यो ठाउँ चाहिँ राम्रो लाग्यो, जस्तो बहिनी त्यस्तै ठाउँ।
हो हो, राम्री मान्छेले राम्रो ठाउँमा
अनि कति राम्रो रहेछ हौ, कसम मलाई थाहै थिएन यार।
म त त्यो क्युएनएको क्वेसन खिच्नु पऱ्यो भनेको आमामामा कमेन्ट यति धेरै।
नानीहरू लिएर आउनु पऱ्यो एक दिन। ल अब चाहिँ हामी एकछिन चाहिँ बहिनीको क्युएनएको भिडियो बनाउँछौँ है त।
लहरे पिपल भन्ने यही होइन?
टन्नै ल हरिपिपल हो र म चिन्दिनँ त।
यही हो जस्तो लागेको छ कि होइन हौ?
कस्तो राम्रो हो, कस्तो राम्रो यार। बच्चा बच्चीहरू ल्याउनु यति मिस गरिरहेको छु मेरो नानीहरूलाई।
रमाइलो गर्न आउँथ्यो है बच्चाहरूले त, खेल्ने ठाउँ छ उता।
अनि यता पनि ऊ पर रहेछ है। हामी त जुत्तापट्टि घुमेर आयौँ नि नाना। फुलहरू हेर्नु कस्तो राम्रो फुलिरहेको। कहाँ बनाउने बहिनी? ऊ त्यता बनाउने हो।
एकछिन।
साथीहरू यस्तो राम्रो फुलहरू छ यहाँ हेर्नुहोस्, यस्तो राम्रो लाग्यो मलाई। फुललाई दिन्छ सुवास, सागरलाई मोती दिन्छ, हावालाई दिन्छ चञ्चलता, जुनलाई ज्योति दिन्छ।
क्यामेरा बोकेर
मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। बहिनी कस्तो राम्रो राम्रो फोटो नखिच्नु। आमामामा यहाँ तल आउनु न, लाउरे फुल खिचौँ। साथीहरू फुल फुल यहाँ चाहिँ के भन्छ यसलाई चाहिँ गाउँतिर चाहिँ हामीले चाहिँ लाउरे फुल भन्थ्यौँ। यस्तो बवाल बवाल फुलिरहेछ कि हेर्नु न। आम्बो यार कसम भनेको। साथीहरू यो चाहिँ चक्रपथको रोडैमा रहेको शङ्ख पार्क भन्दो रहेछ यसलाई चाहिँ है। अनि बस्नको लागि चाहिँ एकदमै राम्रो यहाँनिर जे होस् कहिलेकाहीँ छुट्टीमा नानीहरू ल्याएर घुमाउनको लागि, आफू पनि कहिलेकाहीँ बोरिङ फिल भएको बेला आउने बस्ने एकदमै राम्रो रहेछ। सबै फुलै फुल छ क्या, पैसा पनि नलाग्ने। आया हो। हामी चाहिँ यहाँनिर क्युएनए भिडियो बनाउँदै बनाउँदै लोकेसन चेन्ज गर्दै गर्दै होइन बहिनी, होइन नाना? अनि हामी चाहिँ फेरि यहाँनिर आएको छौँ। अनि त्यसपछि यहाँनिर शङ्ख पार्क चाहिँ किन भनेको रहेछ भन्दा चाहिँ यहाँनिर चाहिँ शङ्ख रहेछ के दिदीहरूलाई, मूर्ति मूर्ति होइन यो फोटो।
शङ्ख रहेछ। शङ्खको उयो शङ्खै छ भन न फोटो।
यत्रो बजाउने शङ्खा, बजाउने शङ्खा।
एकदमै राम्रो छ ठाउँ चाहिँ।
बाहुनहरूले बजाउँदैन, बाहुनले शङ्खा ऊ गरेर।
कसरी बजाउँछ, एकदमै राम्रो मौसम छ साथीहरू यहाँ चाहिँ। अनि यसलाई चाहिँ किन शङ्ख पार्क भनेको रहेछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ शङ्खको ठुलो मूर्ति रहेछ होइन। यो चाहिँ ठ्याक्क चक्रपथको चाहिँ रोडको गेटैमा छ है। यहाँनिर अम्बक पनि रहेछ। वाउ नाना हजुरको पनि युट्युब छ?
छैन नि, मलाई चलाउनै आउँदैन।
ए के चाहिँ अघि? ए म चाहिँ छिनछिनमा एकदमै बच्चाहरूलाई नै मिस गरिरहेको छु कि, बच्चाहरूलाई नै सम्झिरहेको छु। यहाँ चाहिँ लिएर अब एक दिन आउनु पर्यो बच्चाहरूलाई। बच्चाहरू पनि रमाउँछ नि त। यहाँ माथि खेल्ने ठाउँ, बच्चाहरूको लागि खेल्ने ठाउँहरू पनि रहेछ। फुलहरू हेर्नु न, फुलहरू।
नाना आफै त्यो क्वेसन सोधेर मलाई एक्लैलाई क्वेसन सोधिदिनु न।
ल
यहाँ आउनु त।
ल म आएँ। बहिनीको चाहिँ क्युएनए भिडियोहरू लोकेसन चेन्ज गरी गरी हामी चाहिँ बनाइराखेको छौँ। अब चाहिँ यहाँनिर क्वेसन।
तपाईँले सोध्नु न कुन फोनबाट भिडियो बनाउनुहुन्छ भनेर सोध्नु।
ल अब चाहिँ हामी, मेरो चाहिँ फोन पनि अफ हुन लागेछ। निराश हुनुहुन्छ बहिनी?
यहीँभित्र पस्नु पाए त मजाले सुत्नु पाउँथ्यो।
एनी प्रब्लम? त्यहाँभित्र चाहिँ पस्नु पाउँछ होला। अब
खै यहाँ बालकुमारी दिदी के दिनुको बार
बहिनीहरू चाहिँ त्यहाँ क्युएनए भिडियो नै बनाउँदै हुनुहुन्छ होइन। अनि म चाहिँ यहाँनिर ट्याक्कै यता निस्केको कि यो मैले पहिले नै टिकटकमा देखेको थिएँ, एकदमै भाइरल थियो होइन, चराहरूको गुँड यहाँ रहेछ क्या। ठ्याक्क मैले परदेखि अनि खिच्न आएको क्या। गुँडहरू पनि लाएर रहेछ टन्नै यहाँ माथि माथि, यस्तो रमाइलो। ए यहाँनिर मन्दिर पनि रहेछ नि त। ल अब यहाँ रहेछ यो चाहिँ। बहिनीहरू चाहिँ ऊ पर छ, भिडियो बनाउँदैछ। अब चाहिँ हामी जान्छौँ पनि होला, किनभने अब यो पार्क कत्रो नै छ र होइन। अब यत्रो पार्कमा कति घुम्नु, अब यही पार्कको कति देखाउनु, अब मैले हजुरहरूलाई अघि नै देखाइहालेँ। अब चाहिँ हामी घरतिर पनि जान्छौँ होला, चार्जले पनि साथ दिएको छैन भन्दै बहिनी चाहिँ यहाँ तल आफै नै क्युएनए भिडियो बनाउँदै हुनुहुन्छ। घरि क्यामेरा मिलेन, घरि कलर मिलेन, यस्तै त हो होइन, समस्या छ नि, गाह्रो छ। ल बहिनी, ल अब मेरो पनि के भन्छ चार्ज अफ हुन लाग्यो है। अब यता हेर्नु, नानाको भ्लगमा दुई शब्द बोलिदिनु यस्तो गरेपछि।
दिदी तपाईँ कोसँग बस्नुहुन्छ अरे मलाई यहाँ क्वेसनमा पनि। अनि तपाईँ नानाको च्यानलमा के दुई शब्द बोल्नु भने 3-5वटा बोल्छु ल।
म सुम्निमा खालिङ हो, म मेरो घर सिक्किम हो। म अहिले नेपालमा छु, नेपाल पनि काठमाडौँमा छु, काठमाडौँको पनि यो चक्रपथको शङ्ख पार्कमा छु। अहिले म सज्जा राईसँग छु, सज्जा राईको च्यानलमा बोलिरहेको छु। अहिले मलाई भोक लागेको छ अनि माइन्ड फ्रेस भइरहेछ, आनन्द छ यहाँ जङ्गलमा, रमाइलो भइरहेछ।
किवाने भिडियो बनाउँदा बनाउँदा दिमाग खराब भएको छ पनि भन्नु।
अनि मेरो किराने भिडियो बनाइरहेछ, दिमाग खराब भयो होइन, भोक पनि लाग्यो, अब यस्तो यस्तो खाँदै।
भोक पनि लागिरहेछ। सो साथीहरू अब त्यही हो होइन, अब बहिनीसँग भेट भयो, अब हामी चाहिँ खाजासाजा खान पनि जान्छौँ होला। यहाँ मेरो पनि चान्सले साथ दिएको छैन। नाना भोक लाग्यो होला है हजुरलाई पनि?
हजुर, भोक हल्का हल्का।
साथीहरू त्यही हो, अब चाहिँ हामी यहाँबाट पनि करिब करिब निस्किन्छौँ है त। हेर्नु न कस्तो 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 ठुलो ठुलो थुङ्गा यार, फुल त कस्तो दामी, यो छुनु पाउँछ कि पाउँदैन। साथीहरू हामी चाहिँ टोइलेट हिँडेको, मलाई चाहिँ एकदमै टोइलेटले चेपिरहेको छ, त्यही भएर ल फुलहरू हेर्नु है, यस्तो बगाल बगाल। शङ्ख पार्क, आमामामा कति राम्रो राम्रो हो यो, हेर्नु न यहाँनिर कस्तो डिजाइनले रोप्नु भएको गमला ठ्याक्क गरेर। अनि अरे यसको त यस्तो पो आउँदो रहेछ, फुल हो कि के हो यो? यस्तो त हाम्रोमा पनि छ, तर यस्तो त आएको छैन, के रहेछ यो? ल साथीहरू म चाहिँ टोइलेट पस्नु पऱ्यो, मलाई चाहिँ एकदमै गाह्रो भयो। साथीहरू म चाहिँ घर पनि आइसकेँ, आएर चार्ज गरेर अनि त्यसपछि उहाँ हिँड्ने बेला बहिनीहरूलाई बाई बाई गर्ने, बाई बाई भिडियो बनाउनु पनि पाएन है। मेरो त जहिले के अब मैले पावर ब्याङ्क नकिने भएन, मेरो प्रब्लम भनेकै जहिले पनि हजुरहरूले देखिरहनु भएको छ नि होइन। म जहिले भिडियो बनाउँदाखेरि कि त मेरो स्टोरेज फुल कि त स्विच अफ, त्यो प्रब्लम चाहिँ आइ नै रहेको हुन्छ कि। अब चाहिँ मैले कसरी त्यो प्रब्लम सल्भ गर्ने होइन। अनि मैले अब के अरे पावर ब्याङ्क चाहिँ नकिनी भएको छैन इमर्जेन्सी, अनि त्यसपछि आइफोनमा चाहिँ स्टोरेज किन्नुपर्छ अरे। अनि म चाहिँ घर आएर मोबाइलमा म चार्जमा मोबाइल हालेर अनि बल्ल अनि चार्ज भएछ, अनि चाहिँ म फेरि भिडियो इन्ड गर्न लागेको। अनि त्यही हो साथीहरू, अब आज त्यही शङ्ख पार्क गएँ होइन, एकदमै रमाइलो रहेछ, मलाई त एकदमै मन पर्यो, एकदमै मन पर्यो। अनि त्यहाँ अरूभन्दा पनि केटाकेटी लिएर जानु कस्तो रमाइलो कि, खेल्ने ठाउँहरू पनि रहेछ होइन, पार्क एकदमै राम्रो, हरियाली, फुलहरू त्यस्तै फुलिरहेको, यत्रो ठुलो ठुलो थुङ्गा फुलहरू साथीहरू है। अनि एकदमै रमाइलो लाग्यो, अनि एकदमै इन्जोय गरेर आएँ भने जस्तो भिडियो चाहिँ खिच्न पाएन होइन। अनि त्यही हो। अनि हजुर जहाँ जहाँबाट जसले हेरिरहनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो पनि म इन्ड गर्न चाहन्छु। अनि अर्को भिडियो फेरि लिएर आउने नै छु। अनि हजुरहरूले धेरै माया गरिदिनु भएको छ, अनि धेरै सपोर्ट गरिदिनु भएको छ, यसरी नै माया साथ सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। बाई बाई विमान, बाई बाई।